प्राकृतिक छटाहरूले भरिपूर्ण दोलखा जिल्ला गौरीशङ्करको काखमा अवस्थित छ, जहाँ जल विद्युतको अथाह सम्भावना पनि छ। राजधानी काठमाडौँबाट 136 किलोमिटर उत्तर पूर्वमा रहेको दोलखा जिल्लाको सदरमुकाम चरीकोट। सोही चरीकोट सदरमुकामबाट 34 किलोमिटर पूर्वमा रहेको काभ्रे गाविसको मैना पोखरी आफैमा सुन्दर र प्राकृतिक छटाले भरिपूर्ण गाउँ हो। सोही गाविसमा निर्मित हिमालय केयर ह्यान्ड्स हल्यान्डको आर्थिक अनुदान सहयोगमा हिमालयन केयर ह्यान्ड्स काठमाडौँद्वारा निर्मित तथा सञ्चालित सामुदायिक अस्पतालको उद्घाटन दोलखा जिल्लामा जन्मनुभएका नेपालकै ख्यातिप्राप्त वरिष्ठ कलाकार मदनदास श्रेष्ठको हातबाट भएको हो। उद्घाटनको क्रममा वरिष्ठ कलाकार श्रेष्ठले आफ्नो सारगर्भित भनाई राख्नु भएको थियो।
अब यत्रो हस्पिटल सामाजिक सेवाको र सामाजिक उद्देश्यले उहाँदेखि आएर उहाँहरूले त केही न केही गरिरहनु भएको छ र त्यो हस्पिटलको समुद्घाटन जुन मेरो हातबाट हुनुभयो र भावनात्मक सम्बन्ध यो हस्पिटलसँग मेरो म बाँचुन्जेल रहनेछ र मैले पनि यसलाई केही न केही कुनै न कुनै रूपमा सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। सुरुवातमा हाम्रो ज्यादै हामीलाई उत्साह भएको हुन्छ, तर पछि त्यो उत्साह मर्दै जान्छ। तर मलाई लाग्छ काभ्रे यो गाउँ विकास, यहाँको स्थानीय मानिसहरू, स्थानीय जनताहरू ज्यादै सबल छन्। यो ठाउँ नै यो एक किसिमको सहकारीमय भएको छ यो गाउँ नै, मलाई त्यस्तो लाग्छ। जस्तै हाम्रो प्रमुख जिल्ला अधिकारी दोलखा आउनुभयो, दोलखा कवितामय भएको छ है। त्यस्तै हाम्रो वरिष्ठ राजनीतिज्ञले जुन केही कुराहरू राख्नुभयो त्यो कुरा ज्यादै त्यो योजना रूप हामीले गयौँ भने यो हस्पिटल मात्र होइन, यसलाई हामीले पहिले पछि ठुलो एउटा हेल्थ इन्स्टिच्युटको रूपमा पनि यसलाई हामीले लान सक्ने त्यो योजना उहाँले प्रस्तुत गर्नुभएको छ। तर यी कुरा सबै त हो, ठिक छ, गर्ने कसले त, कसले ल्याउने, कहाँबाट ल्याउने भन्न सजिलो छ। उहाँले भन्नुभयो, योजना राख्नुभयो, सजिलो छ। तर तपाईँ हामीमा दृढता र हामीमा लगन र हामीले गर्छौँ भन्ने अठोट भयो भने त्यो सजिलोसँग प्राप्त हुन्छ। तर इमान्दार हुनु पर्यो। त्यसकारण यो सामुदायिक अस्पतालमा अघि उहाँले भन्नुभयो जस्तै त्यो आर्थिकको लागि कुनै ठुलो समस्या छैन, तर इमान्दार हुनु पर्यो र यसलाई राजनीतिकरण गरिदिनु भएन। सामाजिक भावनाले यहाँ सबै त्यही अभिप्रायले यहाँ सोचिदिनु पर्यो। जब त्यहाँ विभिन्न राजनीतिक गतिविधि त्यहाँ आउन थाल्यो भने यो संस्था त्यसै हराएर जान्छ र विदेशीले 2 वर्षसम्म 3 वर्षसम्म हामीलाई भरठेक गर्ला, त्यसपछि त हाम्रै काँधमा आउँछ। त्यसकारण मलाई विश्वास छ हाम्रो यहाँका बासिन्दाहरूले यसको भविष्यलाई कसरी अगाडि बढाउने अझ सकिन्छ भने आजैदेखि हामीले यसको एउटा सामुदायिक र सहकारीको रूपमै पैसा उठाउँ, घरै पछि धुरी पछि पैसाको जोहो गरौँ भने यो हाम्रो आउने पछि सन्ततिको लागि स्वास्थ्य सेवामा यसले धेरै टेवा दिनेछ।
त्यसैगरी उद्घाटनकै क्रममा दोलखाका प्रमुख जिल्ला अधिकारी प्रहलाद पोखरेलले पनि आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
यस सामुदायिक अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सबैको सहयोग भयो भने पक्कै पनि हामीले हाम्रो यो संस्थालाई जोगाउन सक्छौँ, हाम्रो यो संस्थालाई अत्यन्त महत्त्वपूर्ण रूपमा अगाडि बढाउन सक्छौँ।
सामुदायिक अस्पताल उद्घाटनका क्रममा काभ्रे गाविसका बासिन्दाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उद्घाटन पश्चात दाँत, आँखा लगायत विभिन्न रोगको एक दिने स्वास्थ्य शिविर समेत सञ्चालन भएको थियो।
उद्घाटन कार्यक्रमको अवसरमा स्वर्गीय मरिना कम्परम्यानलाई स्मरण गर्दै उनको श्रीमान डाक्टर अल्बर्ट कम्परम्यानले पनि आफ्नो भनाई राख्नु भएको थियो।
Clinic in the far Himalayas. You know, we come from a very flat country, 7,000 miles from here. We have no mountains. Our highest mountain is 345 meters. So for you, you won't even look at it. My family and my friends, we come to Nepal now several years, and we have always seen the positive side of this country. The beautiful nature, the beautiful, astonishing culture, the nice, friendly people. And a few years back, with my friend Jagat Dahal and Indira Khatiwada, we started this dream of giving in return for all these nice people something back, what they really need. And that was, in this area, access to healthcare and education. That's mainly the projects we as Himalayan do and want to continue. But the biggest challenge was to establish a hospital. And for that, we needed almost 2 years since the day we started. And there was a big challenge also raising all this money we needed, and because we wanted it to really make it quality, that you, all people of Mena Pokhari and surrounding valleys, could benefit from this healthcare. So we took the challenge and we asked Dutch people, Dutch organizations, please provide us with money, please provide us with your help, your nice in-kind donations. These people in Mena Pokhari, they really need it and they will be very appreciative of it. So after 2 years, this is a very memorable day because we are gathered here, we have opened this clinic, and now even a bigger challenge will start to sustain this clinic in a way we all dreamed of it. That means we maybe brought you a gift today, but it is yours to maintain this gift. And we hope we will share this dream with you and we will guide you on the way. And most of all, we, family, friends of Holland, we see it as your community hospital. We please overhand it to you, and we hope that you will sustain it on the benefit for the people here in the surrounding areas. So let me thank all of you for also make this great opportunity to share this day, to share this moment with us, and to start the Himalayan Care Hands Hospital. Also on behalf of my late wife, she would really have had a joyful day seeing that this clinic was realized as a dream.
कार्यक्रमको समयमा अल्बर्ट कम्परम्यान र उनका छोरा तथा अन्य उपस्थितहरू पनि भावुक भएका थिए। कार्यक्रममा दोलखा जिल्लाका सुपरिचित नेता तथा नेकपा एमालेका केन्द्रीय पोलिट ब्युरो सदस्य पशुपति चौलागाईले आफ्नो विचार व्यक्त गर्नुभएको थियो।
हामीलाई यो सहयोग गर्नुहुने संस्था, विदेशी मित्र सबै तपाईहरूलाई हार्दिक शुभकामना। सबैको तर्फबाट म अल्बर्टलाई विशेष धन्यवाद। त्यो आफ्नै नजिकको भाइ भान्जा ध्रुव राम आचार्य, जसले प्रवीण प्रधान उहाँहरूले यहाँ ल्याइ पुर्याउनका निम्ति जे कष्ट गर्नुभयो, माध्यमको काम गर्नुभयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद छ। म आफ्नो तर्फबाट तपाईँहरूको यो पछिल्लो बेलामा तपाईँहरूले गाउँप्रति, जिल्लाप्रति र विशेष गरी स्वास्थ्यको क्षेत्रमा जुन योगदान पुर्याउनको निम्ति थाल्नुभयो, त्यसका निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको साथ छु। तपाईँहरूले थाल्नुभएका कामका प्रति मेरो ऐक्यबद्धता छ र तपाईँहरू सँगसँगै म हुन्छु भनेर मैले अस्ति पनि भने र आज पनि म तपाईँहरूसँगै हुनेछु। म पार्टीको कार्यकर्ताको नाताले, यो गाउँको बासिन्दाको नाताले, त्यहीतिरको स्कुलमा पढेको विद्यार्थीको नाताले, पढाएको शिक्षकको नाताले र सँगसँगै अघिल्लो पटक यही निर्वाचन क्षेत्रबाट दुई पटक चुनाव लडेको जनप्रतिनिधिको नाताले, यी सबैको नाताले म तपाईँहरूसँग छु। यो पुनित कार्यको थालनी गर्नुभएको छ। यो अत्यन्तै राम्रो कामको सुरुवात भएको छ। तपाईहरूको परिवारले जग्गा प्रदान गर्नुभयो, तपाईँको परिवार र काकाहरू सबैलाई म धन्यवाद दिन्छु। तपाईहरूको परिवारको उच्च सम्मान, तपाईहरूलाई हार्दिक बधाई छ। थोरै कुरा अस्ति अल्बर्टले पनि हाम्रो भेटघाटमा भन्नुभयो, सुरुवात त गर्यौं तर चल्छ कसरी? सुरुवात भएपछि चल्छ, हामीले चलाउनु पर्छ, चलाउन सक्छौँ। हामी सानो ठाउँबाट सुरु गर्छौँ, सुरु गरेका चिजहरू आइसकेपछि हामी त्यसलाई चलाउनका निम्ति योजना बनाउँछौँ। प्रमुख जिल्ला अधिकारीज्यू यहाँ हुनुहुन्छ, जिल्ला जनस्वास्थ्यको प्रमुख यहाँ हुनुहुन्छ, सबै राजनीति विचार राख्ने सङ्गठन र पार्टीका साथीहरू हुनुहुन्छ। स्वास्थ्य सेवा अत्यन्तै नभई नहुने कुरा भएको हुनाले हामी सबैको चासो छ। कसरी चल्ला, कसरी चल्न सक्छ? मैले यसरी हेरेँ कि हाम्रो गाउँ विकास समितिलाई 15 लाख रुपियाँ अहिले अनुदान आउँछ, 15 लाख रुपियाँ अनुदान आउँछ। त्यसबाट हामी 15% मात्रै स्वास्थ्यको निम्ति छुट्यायौँ भने हामीले 2,25,000 छुट्याउन सक्छौँ। हामी सबैले जिल्ला परिषदबाट पास गर्नुपर्छ। त्यसका निम्ति यहाँका स्थानीय राजनीतिक पार्टीहरू त्यो गर्न तयार छन्, तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। गाउँ विकास समितिका अध्यक्ष नारायण दाहाल स्वयं नै यसको अध्यक्ष पनि हुनुहुन्छ। त्यसो भएर हामी एउटा स्रोत त्यहाँबाट लिन सक्छौँ, गाउँ विकास समिति। गाउँ विकास समितिभित्र नागरिकता बनाउन जाने मान्छेहरूलाई गाउँ विकास समितिले सिफारिस दिनुपर्छ। सिफारिस दिँदा, एउटा सिफारिस दिँदा नागरिकताको प्रमाणपत्र बनाउन जाने उसको जीवनको सुरुवात नयाँ गर्दैछ, 50 रुपियाँ लिन सकौँला या 10 रुपियाँ लिन सकौँला, के सक्छौँ हामी सल्लाह गरौँ। 5 रुपियाँ लिन सकौँला, 10 रुपियाँ लिन सकौँला, 15 रुपियाँ लिन सकौँला या 50 रुपियाँ लिन सकौँला। नाता प्रमाणित गर्न उहाँकोमा आउँछ, गाउँ विकास समितिसँग मान्छे आउँछन्, नाता प्रमाणित गरे बापत अस्पतालको निम्ति 50 रुपियाँ। अंशबन्ड गर्न कागज गर्न आउँछ, त्यसको निम्ति 50 रुपियाँ। हामी सक्छौँ कि सक्दैनौँ? हामी बसाइ सराईको कागज प्रमाणपत्र लिन गाउँ विकास समिति आउँछ, बसाइ सराई गर्ने मान्छेलाई 200 रुपियाँ। यसो गर्यौँ भने हामी गाउँ विकास समितिबाट सरदरमा एक वर्षमा सामान्यतया 3.5 लाख रुपियाँ हामी जम्मा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। गाउँ विकास समितिले जम्मा गर्न सक्छ जस्तो लाग्छ। एउटा माध्यमिक विद्यालयमा झन्डै 300 विद्यार्थी छन् जलदेवी माध्यमिक विद्यालयमा। हनुमन्तेश्वर उच्च माध्यमिक विद्यालयमा झन्डै 700 विद्यार्थी छन् 1 देखि 10 क्लाससम्म। झन्डै 200 भन्दा बढ्ता विद्यार्थी छन् 11 र 12मा। अनि हनुमन्ते कलेजसँग झन्डै 200 विद्यार्थी छन्। ती 200 विद्यार्थीलाई अहिले हामीले कन्भिन्स गर्यौँ भने, हामीले अभिभावक भेलाद्वारा विद्यार्थीको भेलामा हामीले गर्यौँ भने हामी हाम्रा विद्यार्थीबाट महिनाको 5 रुपियाँ पैसा लिन सक्छौँ कि सक्दैनौँ? प्राथमिक विद्यालयबाट 5 रुपियाँ सरदरमा स्कुल लेभलमा, 10 रुपियाँ उच्च माध्यमिक लेभलका विद्यार्थीबाट, 15 रुपियाँ कलेज पढ्ने विद्यार्थीहरूबाट हामी लिन सक्छौँ कि सक्दैनौँ? यसरी हामीले विद्यालय हाम्रो अस्पतालसँग साथी छ, सहकार्य गर्न चाहन्छ, हामी त्यसबाट करिब यी दुईटा स्कुल र कलेजबाट हामी 3 लाख भन्दा बढ्ता पैसा उठाउन सक्छौँ। देख्दा हामी 5 रुपियाँ लिन्छौँ, तर 3 लाख भन्दा बढ्ता पैसा हामी त्यहाँबाट उठाउन सक्छौँ भने जस्तो मलाई लाग्छ।
कार्यक्रममा अस्पतालका सञ्चालक समितिका अध्यक्ष जगत बहादुर दाहालले पनि आफ्नो भनाई राख्नु भएको थियो।
Admit at this time, late Marina Cameraman, who is not with us. But her soul is with us. So in this great time, I want to remember her and I want to give condolence to her. But she is always with us. So today we are here because of the Marina. It was her thought, it was her dream, and we all the team, especially the cameraman and the team and all the team are here to fulfill her demand, to make her dreams come true. And आज म किन यति धेरै हामी किन यति धेरै खुसी छौँ, हामी साँच्चै एकदमै खुसी छौँ। हामीले आज चाहिँ जिल्ला स्तरीयदेखि हरेक उसबाट चाहिँ जिल्ला शिक्षा प्रमुखज्यू, जिल्ला स्वास्थ्य इन्चार्जज्यूदेखि लिएर केन्द्रीय नेताहरू हाम्रो माझमा, हाम्रो साथमा हुनुहुन्छ यहाँ। र अघि नै पशुपति सरले भनिसक्नुभयो, मलाई पनि चिन्ता थियो यो बिल्डिङ मात्रै बनाउने ठुलो कुरो होइन, यसलाई कसरी चाहिँ सस्टेन गर्ने, यसलाई भोलिका दिनहरूमा कसरी चलाउने, कसरी राम्रो दक्ष डक्टरहरू ल्याएर चाहिँ हामीले एकदमै the best service उपलब्ध गराउन सकिन्छ भन्ने कुराहरूमा हाम्रा साथीहरूसँग, होल्यान्डका टिमहरूसँग चाहिँ हामीले छलफल पनि गरिरहेथ्यौँ। र हामीले के हुन्छ भनेदेखि सधैँ अर्काको मात्रै आश गरेर पनि हुँदैन। आज खुसी हुनुहुन्छ, भोलि अब उहाँहरूले पनि अन्त पनि गर्नुपर्ने हुन्छ। हाम्रो ठाउँमा मात्रै हेर्नुहुन्न, तर हामीसँग जे जति छ त्यसको लागि हामीले आफैले संरक्षण गर्नुपर्छ, हामी आफै सक्षम हुनुपर्छ। यसलाई राजनीतिकरण नगरौँ, यसलाई चाहिँ हृदयदेखि सेवाको भावनाले अगाडि बढौँ। हामी डेफिनेटली सहयोग गर्न सक्छौँ। र यो अबदेखि यो तपाईँहरूले के फिल गर्नु पर्यो भने यो हाम्रो हो, हामीले गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हाम्रो तर्फबाट हिमालयन केयर ह्यान्ड्स एनजिओको तर्फबाट के कस्तो सहयोग गर्न सकिन्छ त्यसमा तपाईँहरूले पनि हामीलाई सल्लाह दिनु पर्यो, राय दिनु पर्यो। र भोलि यसलाई चाहिँ कसरी हामीले चाहिँ राम्रो, अघि भने जस्तो हामीले यसलाई चाहिँ एउटा तपाईँको चाहिँ एउटा कलेजको रूपमा पनि स्थापित गर्न सकौँ। यसको लागि हामीले जिल्ला स्वास्थ्यबाट, यहाँका बुद्धिजीवीहरूबाट के कसरी हामी अगाडि बढ्न सक्छौँ सबै छलफल गरौँ। यसलाई पोजिटिभ भावनाले हेरौँ, सबै सेवाको भावनाले हेरौँ। अघि नै सरले भने जस्तो हाम्रा नेपालमा यहीँका गाउँका पनि विदेशमा धेरै हुनुहुन्छ, धेरै बस्नुहुन्छ, उहाँहरूले पनि सानो सहयोग गरिदिनु भयो भने हामीलाई ठुलो राहत हुन्छ र हामी राम्रोसँग क्वालिटी सर्भिस दिन सक्छौँ। यसको लागि मैले हाम्रा बुवा मुमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई पनि जो जसका छोराछोरी, जो जसका दाजुभाइहरू बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उहाँहरूलाई भनिदिनुहोस् हाम्रो ठाउँमा अहिले हस्पिटल आएको छ, त्यसको लागि तिमीहरूले पनि सानो डिस्ट्रिब्युट के कति गर्न सक्छौ त्यसको लागि छुट्टै छुट्याऊ। यहाँ हामीले एउटा कोष खोल्ने व्यवस्था पनि हुन्छ, कोषको नम्बरहरू दिउँला। त्यो अनुसार अब हामीले एकदम राम्रो, अब झन् बृहस्पति सरले भनेपछि म एकदमै हामी दोलखावासी स्पेसली काभ्रे गाविसदेखि लिएर छिमेकी गाविसहरू एकदमै खुसी भएका छौँ। हाम्रो ठाउँमा चाहिँ राम्रो क्वालिटीको स्वास्थ्य प्रदान गर्न सक्नुभयो।
विकट हिमाली जिल्ला दोलखामा सामुदायिक अस्पताल खोलेर ग्रामीण भेगका जनताको स्वास्थ्यमा प्रत्यक्ष सहयोग पुग्ने काम गरेकोमा जिल्लावासी र काभ्रे गाविसका जनताले आयोजक संस्थालाई धन्यवाद ज्ञापन गरे। कार्यक्रमको अवसरमा नै संस्थाका महासचिव ध्रुव केसी र कोषाध्यक्ष इन्दिरा खतिवड़ाले पनि आफ्नो कुरा राख्नु भएको थियो।
यो ठाउँमा सात समुद्र पारीबाट डाक्टर अल्बर्टले यति ठुलो चिज दिनुभयो, हामीले ल्याउन प्रयास गऱ्यौँ, सफल भयो। जगत हाम्रो सोच पहिलेदेखि सामाजिक केही काम गरौँ, केही काम गरौँ भनेर जगतले मलाई धेरैचोटि घचघच्याएको पनि थियो। त्यही फलस्वरूप यो चिज आएको छ। यसलाई यहाँहरूले माया गरेर, यसलाई हौसला दिएर यसलाई राम्रोसँगले गरिदिनु भयो भने डाक्टर अल्बर्टको हृदय खुसी हुनेछ, हाम्रो हृदय पनि खुसी हुनेछ। यसको सुविधाहरू तपाईँहरूले पाउने हो, गाउँलेले पाउने हो र यो भव्य सभ्य समाजले यसको राम्रोसँग सञ्चालन गर्न पनि आशा गर्दै यहाँहरूलाई स्वागत गर्छु। स्वागतम, स्वागतम, नमस्कार।
बिरामी बोकेर अन्यत्रै जानुपर्ने समस्याबाट काभ्रे मैना पोखरी तथा आसपासका दर्जनौं गाविसका स्वास्थ्य समस्याबाट पीडित मानिसहरूका लागि अब सामुदायिक अस्पताल आएपछि आफ्नो स्वास्थ्य परीक्षणका निमित्त अन्यत्र जानुपर्ने समस्याबाट मुक्ति पाएका छन्। उद्घाटन कार्यक्रमको अवसरमा विभिन्न प्रतिष्ठित व्यक्तिहरूले समेत आफ्नो विचार राखेका थिए।
And saw that many people are suffering from disease, but they don't have any health care. So he saw you, thank you for selecting this place for establishing this hospital. And Marina, if she were here, she would be very happy to see this building and this occasion. But we hope she is looking from the heaven. Because everybody who does good work for the community, they go to the heaven. They don't live here. So she is looking here, what we are doing.
उपचारात्मक सेवाहरू यहाँबाट पाउँदा पाउँदै पनि प्रिभेन्टिभ कुराहरू जस्तै फ्यामिली प्लानिङका कुराहरू होलान्, खोपका कुराहरू होलान्, कतिपय औषधिका कुराहरू होलान्, कतिपय नीतिका र छलफलका कुराहरू होलान्, त्यस्ता कुरामा जिल्ला स्वास्थ्य कार्यालय सहयोग गर्न जहिले पनि तयार छ।
यो संस्थामा उहाँहरूले हल्यान्डदेखि बेड ल्याउनु भएको छ, हल्यान्डदेखि यत्रो इक्विपमेन्टहरू ल्याउनु भएको छ, कति इक्विपमेन्टहरू यहाँ किन्नु भएको छ। अब उहाँहरूले इन्फ्रास्ट्रक्चर मात्रै बनाइदिएको हो, उहाँहरूले यसलाई सुरुवात गरिदिनुहुन्छ, तर यो संस्था चलाउने जिम्मेवारी तपाईँ हाम्रो हातमा छ।
यस भेगका 8 गाविस जति हाम्रो मुख्य नाका यो मैना पोखरी रहेको स्थिति मैले देखेको छु यसो बुझ्दाखेरि, र कमसेकम त्यो 8 गाविसको बिरामी, त्यो 8 गाविसको जनताले हाम्रो सेवा सुविधा पाउन् भन्ने आशा गरेको छु र त्यो सेवा दिन हामी सधैँ तत्पर हुनेछौँ।
अस्पताल सञ्चालन आफैमा सेवामुखी कार्य भएकाले मैना पोखरीका बासिन्दा लगायत सम्पूर्ण जिल्लावासी नै हातमा हात साथमा साथ दिएर अघि बढ्नुपर्ने हुन्छ। विदेशीको साथ र सहयोगलाई हामी नेपालीले पनि यत्तिकै आफ्नोपन देखाएमा अस्पताल जस्तो गरिमामय सामाजिक कार्यले जीवन्तता र सार्थकता पाउनेमा निश्चित छ। नेपाल जस्तो भूपरिवेष्टित ठाउँमा गाउँ गाउँमा अस्पताल खोल्नुपर्ने महत्त्व बढेर गएको छ। साँच्चीकै भन्नुपर्दा दोलखाको मैना पोखरी बजारमा रहेको दोलखा जिल्ला लगायत आसपासका छिमेकी जिल्लाहरूलाई पनि सेवा दिन सफल हुनेछ भन्नेमा विश्वास गर्न सक्दछौँ।